नमस्कार, यतिखेर हामीसँग लोकप्रिय नायक हुनुहुन्छ अभिनेता जय किषण बस्नेत। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, सबलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हामी तपाईँलाई बधाई दिन चाहन्छौँ, विवाह गर्नुभएछ, खुसी लाग्यो।
बधाई के को? ए मैले बिहे गरिसकेँ फेरि।
टिकटकमा हामीले देखाएको थियो भिडियो।
मैले बिहे गरिसकेँ, मलाई थाहा छैन।
ऋतु बस्नेत एकजना मोडेल जोसँग चाहिँ तपाईँले सिउँदोमा सिन्दुर भरेको भिडियो चाहिँ यतिखेर निकै भाइरल छ टिकटकमा। के हो खास, विवाह गर्नै भएको हो?
कुर्सी डान्सवाली ऋतु। मैले पनि हेरेँ टिकटकतिर, यो फेसबुकको पेजतिर होइन, रिलतिर एकदमै भाइरल भइरहेको रहेछ। मलाई धेरैले बधाई पनि दिइरहनु भएको थियो। तर खासमा त्यो मेरो वास्तविक बिहा नभएर एउटा हालसालै एउटा मैले फिल्म गरिरहेको छु, गरिरहेको छु भन्दा पनि खेलिरहेको छु। यो हाम्रो सुभाष गदाल भन्ने निर्देशक, लेखक, निर्देशक, निर्माता सुभाष गदाल भन्नेको एउटा सात स्वास्नीको पोइ भन्ने एउटा फिल्म बनिरहेछ। त्यो फिल्मको दृश्य थियो त्यो। खै कुन चाहिँले त्यो भिडियो त्यो मन्दिरमा बिहा गरिरहेको भिडियो खिचेर भाइरल बनाइरहेको छ।
भाइरलै भएको छ यतिखेर।
ठिक छ, त्यो सात स्वास्नीको पोइको लागि राम्रै हो।
जस्तो तपाईँले त्यतिखेर जतिखेर त्यो सिउँदो भर्नु भएको थियो नि, आफूले त्यो बेलामा आफ्नो श्रीमतीलाई सिउँदो भरेको याद कतिको आयो त?
आउँदैन त्यो फिल्म गर्दाखेरि त्यो नाटक हो भने सबलाई थाहा छँदैछ नि त। झन्माथि त्यो कुर्सी डान्सवाली ऋतुलाई हाल्दा त झन् केही फिलिङ्स नै आएन
किनभने हँसाउनु हो त।
होइन। अब उसले दादा भन्छ मलाई होइन, अब बहिनी जस्तो मान्छेलाई फिल्ममा त्यो सिन्दुर हाल्दाखेरि साँच्चै नै मलाई एकदमै कस्तो कस्तो फिल भइरहेको थियो कि नरमाइलो भन्दा नि त्यो सातजना श्रीमती मध्येमा एकजना ऋतु पनि छ भन्ने थाहा पायो भए म त्यो त फिल्मै हेर्नुपर्छ होइन, तर ऊ पनि छ भन्ने थाहा पायो भए म खेल्दैन थिएँ फेरि।
ए नरमाइलो। ऋतु कति नम्बरको श्रीमती तपाईँको? ए
मलाई त्यो सुटिङ सेटमै लगाएर सातजनामा को को छ भन्ने नि मलाई थाहा थिएन। अनि म पहिला चाहिँ कमला घिमिरे छ भन्ने मैले सुनिरहेको थिएँ, हाम्रो पहिलाको भाइरल बाल गायिका हुनुहुन्छ नि, उहाँसँग मैले अस्ति पनि एउटा बाल विवाह 2 भन्ने पनि एउटा सर्ट मुभी पनि खेलेको थिएँ होइन। र एउटा भदौरे पानी भन्ने पनि एउटा मैले गीत गरेको थिएँ। यो नगला न लगाइदियो, कोही पनि होइन लगाइदियो नि, ल लगाइदियो।
के मान्छे या तपाईँ कहाँ डिस्टर्ब गरिरहनु?
अनि तिन चारवटा हामीले सहकार्य गरिसकेका थियौँ कमला घिमिरे होइन। उसलाई बच्चैदेखि देखिरहेको कमला घिमिरेलाई होइन, एकदमै फरासिली मिजासिली मान्छे हुनुहुन्छ होइन। अनि कमला घिमिरे पनि छ भनेपछि ल ओके खेल्नु नि त भनेर मैले साइन गरेको थिएँ सात स्वास्नीको पोइ। तर जब सेटमा पुगेपछि होइन, बिहान बिहानै मन्दिरमा त यसो हेर्छु, ऋतुलाई पनि देख्छु, हाम्रो कुर्सी डान्सवाली ऋतु।
बेहुलीको ड्रेसमा त्यो पनि?
बेहुलीको ड्रेस थिएन, मोडर्न ड्रेसै थियो, मोडर्न ड्रेस नै थियो।
ए त्यो बेला
ल कहाँबाट आइपुग्यो भने डाइरेक्टर के भन्छ, प्रोड्युसर डाइरेक्टर सुभाष गदाल दाइलाई सरप्राइज भन्छ मलाई। के को सरप्राइज? म त होइन, यो के अरे सरप्राइज होइन, म त के भन्छ सरप्राइजको उल्टोलाई के भन्छ त्यो पो भइरहेको म त। अनि त्यो झसङ्ग भएन।
झसङ्ग।
अनि त्यसपछि मैले एउटा भ्लग खिचेर पनि मैले मेरो आफ्नो मोबाइल टिभीमा पनि हालेको थिएँ होइन। अब त्यो सातजना मेरो बुढीहरूमा को को छ मलाई पनि थाहा थिएन। अनि मैले भ्लग बनाउने क्रममा एक
त्यो सिनेमाको डाइरेक्टर को भन्नुभयो?
सुभाष गदाल
सुभाष गदालजीले चाहिँ तपाईँलाई सही कलाकार छान्नु भएछ नि त। जस्तो तपाईँको पनि कतिपय हामीले हेर्छौँ होइन, विभिन्न केटीहरूसँग गफ गरेको टिकटकहरू हेरिरहँदाखेरि यो अर्थले तपाईँ त्यो क्यारेक्टरमा ठ्याक्कै भिजेको जस्तो देखिनुभयो नि।
होइन, अब सात स्वास्नीको पोइ भनेपछि जयकिशनले सुहाउँछ भनेर उसले ल्याएको हुनसक्छ। र अलिकति फुल्ली कमेडी फिल्म पनि छ यो, त्यो भएर पनि ल्याएको हुनसक्छ होइन। अब वास्तविक जीवनमा त कहाँबाट सातवटा बिहा गर्नु पाउनु होइन, पुलिसले हतकडी लगाएर लैहाल्छ आजकल त, पहिलाको जस्तो जमाना छैन। तर पनि सात स्वास्नीको पोइ रमाइलो भएको छ। र त्यो जुन बिहेको फुटेज जुन भाइरल भइरहेछ त्यसले सात स्वास्नीको पोइ अब तत्कालै रिलिज पनि हुँदैछ होइन। यो कुनै हलमा चल्ने फिल्म होइन, यो चाहिँ यो वेब मुभी भनौँ न, वेब मुभी हो। त्यो आउने बेला सायद यो सात स्वास्नीको सिरिज पनि होइन, सिरिज भनेपछि अब एउटै भाग हो होइन, अब 1 घन्टा 2 घन्टा कतिको हुन्छ होइन, वेब मुभी भनौँ न।
वेब सिरिज भनौँ न, वेब सिरिज टाइपको।
अनि यो फिल्मलाई सायद फाइदा नै होला।
फाइदै होला है।
त्यसमा बोलेको डाइलगको पनि एकदमै अहिले ट्रोल बनिरहेको छ कि
के छ डायलग अलिकति बताइदिनु।
डाइलगमा त्यो उसलाई मोडर्न ड्रेसमा आइरहेको छ, मलाई पनि के के डाइलग थाहा थिएन, म त फेरि स्क्रिप्टमा लेखाएको डाइलग बोल्दिनँ। अनि ऋतुलाई देखेपछि काँडा काँडा टेकमा चाहिँ मेरो एउटा डाइलग फुसेको छ कि उसलाई घुम्टो उडाइदिनु पर्ने होइन। अनि घुम्टो उडाउने बेला मैले बोल्थेँ कि होइन, पण्डितले के भन्छ नि होइन, अनि खै बिहानी भनेर आएको छ, साडी पनि छैन, घुम्टो त ल्यायो होला नि जय भन्छ कि। अनि घुम्टो त छ नि गुरुबा भनेर भन्छ कि होइन, के अरे ऊ त्यो डाइलग, साडी त ल्याउनु लाग्यो गुरुबा, तर के गर्नु हेर्नु न, साडी ल्याउनु लाग्यो, साडीमा त माकुराले जालो पो लागेको छ भनेको छु कि मैले। अनि त्यसपछि तर घुम्टो चाहिँ ल्याएको छु भनेर भने घुम्टो उडाइदिन्छु ऋतुलाई होइन। अनि साडीमा त माकुराले जालो लायो, यो घुम्टोमा चाहिँ माकुराले जालो लाउन नपाओस् भनेर लगाइदिएको छु कि भने मतलब बुझेन अझ पनि।
माकुराको जाली जस्तै भयो।
माकुराको जालो लाउला नि भनेर भनेको थिएँ डाइलग, तिमीले बुझेन यो कुरो, दर्शकहरूले बुझिसक्यो।
अझै मैले क्लियरली बुझिनँ साँच्चै।
त्यो टिकटकमा त्यहाँ कमेन्ट हेरेर हिँड्छु तिमीले। त्यसो
कमेन्ट चाहिँ हेरेको छैन मैले।
हाम्रो एकदमै रोस्ट हानिरहने एकजना हास्य कलाकारलाई त्यहाँ रोस्ट परेको रहेछ कि, अब बुझेन, अझै नै बुझेन।
ए अब चाहिँ मैले बुझिसकेँ, मैले अहिले बुझेँ, ठ्याक्कै बुझेँ।
ए
ल अब जस्तो होइन, यो चलचित्रमा तपाईँले चाहिँ 7 जनासँग विवाह गर्दै हुनुहुन्छ,
गरि नै सकेँ, सुटिङ लगभग सिद्धिसक्यो।
गरिसक्नु। अब 7 जनासँग तपाईँले कसरी डेटिङ मेटिङ मिलाउनुहुन्छ त? कहिले एकजनासँग बस्ने, कहिले उसँग बस्ने हो कि के हो खास?
यही रमाइलो छ फिल्ममा। यो फिल्म हेर्दाखेरि मान्छे मुर्छा परेर हाँस्नेवाला छ। 7जना स्वास्नीले एक्लो जय किषण बस्नेत लोग्नेलाई होइन कसरी भाग लगाएर पालै पालो मिलेर खान्छन् त्यो फिल्ममा छ। भागै लाउँछन् मलाई।
एकजना श्रीमतीबाट एउटा बच्चा पाए पनि 7जना हुने भयो त।
7जना हुने भयो, दुई दुईजना पायो भने 14जना हुने भयो। अब यो फिल्म आएपछि के के हुन्छ होइन, यो 7 स्वास्नीको पोइ आएपछि सब मान्छेले थाहा नै पाइहाल्नुहुन्छ।
तर यस्तो खालको सिनेमा बजारमा रिलिज गर्दा नि कानुन प्रशासनबाट अलिकति समस्या आउँदैन? किनकि नेपालको संविधान अनुसार दुईटा श्रीमतीसम्म विवाह गर्नु हुँदैन भन्ने छ होइन? त्यो त 7वटा त एउटा प्रोत्साहन गरेको जस्तो पनि लाग्ने सक्छ नि, लाग्न सक्छ।
त्यो त पहिला फिल्म हेर्नु पऱ्यो नि त। 7वटा स्वास्नी ल्याएपछि के हुन्छ, केटाको हालत कानुनी रूपमा नि के हुन्छ त्यो पनि देखाएको छ नि त। त्यो गर्नु हुन्न भन्ने चिज देखाएको छ नि त, कारण त्यो हो नि त।
ए त्यो सबै खुलाएको छ। ए
होइन बिहा गरे गरे गर्नुपर्छ भन्ने भए त म आफै खेल्दिनँ थिएँ नि होइन।
अब जस्तो तपाईँले यो चलचित्र गरिसक्नु भएको छ होइन, 7 जनासँग विवाह गरिसक्नु भएको छ, अनि हनिमुन चाहिँ कहाँ लानुभयो 7 जनालाई?
जुन ठाउँमा सुटिङ भएको थियो तिनै 7जनासँग पालै पालो हनीमुन पनि तिनै मनाइयो। त्यो हामी मदन कृष्ण श्रेष्ठ दाईको पहिलाको पुरानो गाउँ जितपुर फेदीमा भएको सम्पूर्ण सुटिङ तिनै पालै पालो हनीमुन मनाइयो, तर क्यामेराको अगाडि।
क्यामेराको अगाडि लाज लागेन तपाईँलाई? क्यामेराको अगाडि?
मलाई साँच्चै नै रोमान्स सिनमा लाज लाग्छ रियलमै। मलाई फिल्ममा एक्सन गर्न एकदम जोस लाग्छ, डान्सहरूमा गीतहरूमा गर्दा एकदम मजा लाग्छ होइन, अनि डायलगहरूमा कमेडीहरूमा पनि मजा लाग्छ, तर रोमान्सको सिन चाहिँ एकदमै मलाई झ्याउ लाग्छ क्या।
होइन, जय किषण बस्नेत वास्तवमा भन्यो भने सिनेमामा होइन केटीहरूसँग प्रेम गर्न चाहिँ खप्पिस छन् भन्छन् नि।
होइन फिल्ममा मैले अहिलेसम्म मेरो सयौँ फिल्म छ होइन, आजसम्म मैले एउटा फिल्म बाहेक होइन कुनै फिल्ममा किस समेत गरेको छैन मैले। किस गर्नु पऱ्यो नि म फिल्मै गर्दिनँ थिएँ।
हो र?
मेरो एउटै फिल्ममा एउटा किस सिन, त्यो पनि जबरजस्ती खुवाइयो।
बलिउडका एकजना नायक हुनुहुन्छ किसर होइन, इमरान हस्मी, कस्तो लाग्छ उहाँ?
इमरान हाशमी, ठिक लाग्छ, उहाँको किस खाने तरिका राम्रो छ, एकदम एकदम स्वादिलो पाराले खानुहुन्छ।
नेपालमा चाहिँ तपाईँले त्यस्तै खालको अभिनय गर्नु मन लाग्दैन
छैन मलाई त म गालामा किस खानु त म काट्दै भन्छु।
हो र?
म एउटा चुरोट खाने सिन र केटीहरूसँग किस खाने सिन म जहिले पनि क्यान्सलै गरिदिन्छु।
तर कथाले मागिसकेपछि त
तर कथाले माया पनि म भाँडमा जाओस् तेरो कथा भनिदिन्छु हिँडिदिन्छु।
हो र?
तर एउटा फिल्ममा चाहिँ मलाई गरायो कि एउटा लक्ष्मी पूजा भन्ने फिल्म थियो होइन,
त्यसमा तपाईँले त्यो भिडियोको क्लिप्सहरू पनि आफ्नै मोबाइल टिभी मार्फत सार्वजनिक गर्नुभएको थियो।
त्यो मोबाइल टिभीमा पनि छ त्यो भिडियो, मिलियन मिलियनले हेरिसक्यो होइन, फिल्ममा पनि छ। त्यसमा चाहिँ होइन अब एकदमै गाह्रो फिल्म थियो त्यो, समीर मिया निर्देशक हुनुहुन्थ्यो, हाम्रो नेपालको एकदम वरिष्ठ र एकदमै लोकप्रिय यो भिएफएक्स आर्टिस्ट हुनुहुन्छ उहाँ होइन।
उहाँले त बलिउडको धेरै चलचित्र पनि गर्नुभएको छ।
बलिउड भोजपुरी धेरै गर्नुभएको छ कि उहाँकै डाइरेक्सनमा हो। र डबल रोल यतिको non stop start to ending एउटै फ्रेममा trolley short side double role देखाएको फिल्म एक मात्र नेपालमा चाहिँ त्यही फिल्म हो, लक्ष्मी पूजा।
लक्ष्मी पूजा, लक्ष्मी पूजा पुरानो पनि छ नि क्रिस्टी मैनालीको।
त्यो फिल्ममा त्यत्रो पुरानो छ, नयाँ लक्ष्मी पूजामा चाहिँ म छु होइन। त्यो यत्रो मिहिनेत गरिरहेको थियो, अनि त्यो डाइरेक्टरले भनेको मैले नाइ भन्नै सकिनँ कि दाइ म यत्रो मिहिनेत गरिरहेको छु होइन, एउटा मेरो लागि एउटा किस सिन दिन सक्नुहुन्न भने चाहिँ होइन, मेरो फर्स्ट एन्ड लास्ट किस खाएको फिल्म भने त्यही लक्ष्मी पूजा हो।
त्यो किस खानु अगाडि र किस खाएपछिको सिन गरिसकेपछिको कस्तो अनुभव हुँदो रहेछ?
मलाई कसम लाज लाग्छ भने रियलमै भनिहालेँ मलाई होइन, फिल्ममा सबैभन्दा झ्याउ लाग्ने सिन नै यो लभ सिन के। लभ सिनको डाइलग बोल्न नि मलाई कस्तो कस्तो अक्वर्ड लाग्छ क्या, तर बोल्न त बोल्नै पऱ्यो होइन, तर नि बोलिदिन्छु। तर अझ नै किस सिन जतिको मलाई त्यो झ्याउ लाग्ने सिन के पनि होइन। अनि चुरोट मेरो जिन्दगीमा मुखमा परेको छैन, अनि फिल्ममा बेलामा चुरोट खानु परिरहेको हुन्छ नि, म सिनै काट्न लगाइदिन्छु क्या।
तर तपाईँलाई जयकिशन बस्नेतले
होइन होइन सर के अरे मलाई के भन्छ सुन न, चुरोट खाने सिनमा होइन सर यो कथाले माया भन्छ क्या, कथाले कहिले चुरोट खाएको माग्छ? अझ मैले त भिलेनमा पनि धेरै फिल्म खेलेको छु नि त, सयौँ फिल्म त म भिलेनमै खेलेको छु, अनि भिलेनमा झन् खानै पर्ने के। अनि बरु फिल्म छोडिदिन्छु, तिमीहरूको एग्रिमेन्ट च्याप, तिम्रो पैसा फिर्ता ला। म किन मलाई चुरोट सुटै हुँदैन क्या, एक सर्को ताने कि मलाई यति सर्किन्छ, यति खोकी लाग्छ होइन। मैले जे लाइफमा एकैचोटि खाएको थिएँ कुन फिल्ममा होइन, म झन्डैले मरेको थिएँ कि
अहिलेसम्म आएर चाहिँ विवाह कतिजनासँग गरिसक्नुभयो?
छैन, मेरो बिहा एकैचोटि भयो, त्यही फर्स्ट एन्ड लास्ट
तर टिकटकमा फेरि भाइरल भएपछि त्यही मान्छेले सोध्छ नि फेरि।
होइन। मान्छेहरू बुझ्छन्
बुझाएकी छन् नेपाली जनता होइन?
बुझेकी छन्। किनभने मलाई कसैले पनि त्यसलाई अलिक फनी रूपमै लिइरहनु भएको छ। तर त्यो हाल्ने मान्छे टिकटकमा भाइरल बनाउने मान्छेले चाहिँ होइन त्यो सात स्वास्नीको पोइमा यस्तो यस्तो भएको भनेर हाल्दा भए चाहिँ मजा आउँथ्यो। तर टाइटल चाहिँ जय किषण बस्नेतले
विवाह गरेछन्।
ऋतुसँग गरे बिहा, अथवा कुनैमा जय किशनले हाले ऋतुलाई सिन्दुर, अथवा कुर्सी डान्सवाली र जय किशनको विवाह त्यो भनेर हाल्दा रहेछ होइन। त्यो चाहिँ अलिकति गाह्रो भयो।
तर त्यो शब्दले गर्दा घर परिवारमा अलिकति अप्ठ्यारो पर्दैन?
पर्दैन, मेरो घरमा सबै फिल्मी माहौल छ होइन, बुझिहाल्छ नि।
त्यही पनि कतिपय त हुन्छ नि, ओहो कतै गरिब हाले हो कि श्रीमानजीले विवाह भनेर झट्ट देख्ने बित्तिकै भाउजूलाई होइन?
होइन, अहिले डर हुन्छ यार, जेल जानु छैन मलाई अब।
हो र? कहिलेकाहीँ भन्नुहुन्छ र कुनै बेलामा एउटा अन्तर्वार्ता सुनेको थियो भाउजूको होइन, आज भनेर एकजना केटीलाई तपाईँको गर्लफ्रेन्ड भनेर ठ्याक्कै दिमागमा लियो अरे होइन, शङ्काको दृष्टिमा पर्नुहुन्छ अरे, भोलिपल्ट अर्कै भइसकेका हुन्छन् रे।
पहिला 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 किन मेरो सानै उमेरमा बिहा भयो।
ए
म 16 वर्ष थिएँ, मिना 15 वर्ष थियो होइन।
ओहो, बाल विवाह पो लाग्ने रहेछ त्यहाँ।
बाल विवाह अहिले भए त म जेलमा हुन्थेँ नि, बलात्कारको केस लगाइहाल्थ्यो नि। म 17 वर्षमा बाउ बनिसकेको थिएँ, जान्वी जन्मे म 17 वर्ष हुँदाखेरि होइन। मेरो फर्स्ट फिल्म मन खेल्दाखेरि जान्वी 1 वर्ष भइसकेको थियो।
ल ठिक छ, अब यो तपाईँको
पहिला पहिला चाहिँ के हुन्थ्यो नि, अब आलो गाँजो उमेर होइन, 16 वर्षमा बिहा भइसकेको थियो, 17 वर्षमा बाउ बनिसकेको थिएँ होइन। बिहा भएको फिलै नआउने के। अनि मान्छेहरूले मेरो बिहा भएको छ, मेरो धेरै पछि थाहा भएको फिल्म लाइनमा त थाहा थिएन नि।
कसैलाई थाहा छैन है।
जब नजिकका मान्छेहरूलाई थाहा थियो, जब जान्वी फिल्म
त्यो पनि तपाईँको दाइले चाहिँ भगाइदिनु भएको तपाईँको लागि श्रीमती। अस्ति भर्खर होइन, अस्ति भर्खर मैले सोभित दाइसँग कुराकानी गरेको थिएँ, हाम्रो लगभग 1 घन्टाको वार्ता भएको थियो।
दाइले भगा भन्दा होइन,
त्यो बेलामा हामीले इन्टरभ्यू पनि लिएका थियौँ उहाँको होइन, तपाईँको दाइको। अनि हामीले अन्तर्वार्तामा जय किशनको लागि मैले श्रीमती भगाइदिएको, रातिसम्म टेप्रा टेप्रै गर्छ हेर्नु त भन्दै हुनुहुन्थ्यो।
बच्चा बेला बच्चा बुद्धि त्यही त हो नि होइन। अब केटी भाइसक्यो, अब कता लाने के लाने अन्धधुन्द भइन्छ नि त होइन।
ससुराले खोज्दै गएको र त फलानुलाई तपाईँलाई शङ्का गरेर भरे तपाईँ चोकमा बसेर चिया पिइरह अरे क्यारमा खेलेर।
क्यारम बोर्ड खेलिरहेको थिएँ, चिया खाँदै क्यारम बोर्ड खेलिरहेको थिएँ।
ल ठिक छ, तपाईँको यो सातवटा श्रीमती भएको चलचित्र हिट सुपर हिट होस् है, हाम्रो शुभकामना छ अग्रिम बुकिङ
मलाई यो सामाजिक सञ्जालतिर त्यो सानो क्लिप पनि भाइरल भएको देख्दा होइन, फिल्म पनि भाइरल होला जस्तो लागिरहेछ।
है। ल ठिक छ, तपाईँलाई बधाई दिन चाहन्छु, राम्रो होस्, सफलताको शुभकामना दिन चाहन्छु। जाँदा जाँदै अन्तिममा छोटो वचनमा तपाईँको मुखारबिन्दुबाट दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्नु, अब सतीले सरापेको मान्छेहरू बस्ने ठाउँमा छौँ हामी भने मतलब मान्छेहरूले बुढापाकाले भन्छ नि सतीले सरापेको देश भन्छन्, तर म चाहिँ यो देशलाई धरतीको स्वर्ग भन्छु होइन। त्यही भएर सतीले सरापेको देश होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश हो होइन। अलि सम्हालेर हिँड्नु होला, कुन बेला कसले कहाँनिर ठोक्छ कहाँनिर फसाउँछ केही थाहा हुँदैन होइन। आफ्नो ज्यान आफै बनाऊ भन्ने मान्छे हो कि म चाहिँ। अलि हरेक पाइला चाहिँ होइन त्यो के अरे फुकी फुकी हिँड्नुपर्छ भन्छ नि, त्यस्तो जमाना आइसक्यो अहिले हाम्रो समाजमा होइन। त्यही भएर अलिक सम्हालेर हिँड्नु होला होइन।
त्यो भिडियो स्वयं ऋतुले पनि सार्वजनिक गर्नुभएको रहेछ है।
अब उनीहरूलाई भाइरल बन्नु छ
माथि आफैले शीर्षक लेख्नु भएको थियो, जय किशनले ऋतुसँग विवाह गर्नुभयो।
हो र
ऋतुले स्वयं लेखेको छ त्यहाँ,
होइन। उसलाई चाहिँ मैले बहिनी नै भन्ने भएर होइन, ऊ मेरो होइन, ऊ मेरो जोडीमा भए म खेल्दैन थिएँ।
तर लास्टमा सुटिङ भन्ने भएर खुलाएको छ।
किनभने होइन योभन्दा अगाडि पनि हालसालै हेटौँडामा एउटा गीत सुटिङ थियो, यो आलु दाई भन्ने चिन्छौ टिकटकको,
आलु दाइ चिन्छु।
तिम्रो बुढो विदेशमा हो भन्ने चाहिँ त्यो गीत मैले टिकटकमा हालेपछि एकदमै भाइरल भएको थियो, मेरोमा मिलियन मिलियन भ्युज गएको थियो क्या।
हो।
त्यसपछि लाखौँ हजारौँले बनायो नि त्यसमा टिकटक, त्यही गीतलाई फुलमा हाम्रो आलु दाईले निकाल्यो। त्यसमा पहिला म खेल्दै थिएँ,
अस्ति मैले गएर हेटौँडामा भेटेको नि थिएँ उनलाई।
अनि त्यसपछि ऋतु पनि खेल्दैछ भने चाहिँ मैले छोडिदिएको त्यो गीत।
ए
तिम्रो बुढो विदेशमा हो भन्ने गीतमा म कुर्सी डान्सवाले ऋतुको नाटो बन्नुपर्ने म खेल्दिनँ भनेर मैले छोडिदिएँ। रियलमै आलु दाईसँग भेट हुँदाखेरि सोद्धा हुन्छ, सबै फाइनल भइसकेको थियो होइन।
होइन, म चाहिँ आलु भाइ भन्छु उहाँलाई है।
उसो टिकटकमा आलु दाई राखेर भाइ त मेरो नि उमेरमा भाइ त हो नि। अनि त्यसपछि मैले नखेला यो फिल्ममा नि सात स्वास्नीको पोइमा अरू रोल भए चाहिँ म खेल्थेँ होइन, तर ऋतु पनि अब बुढीकै रोलमा होइन कसो कसो लाग्ने कि अरू लाग्ने कि अलिकति त्यस्तो पनि।
अलिक फिलिङ नआउने हो, अलिकति अप्ठ्यारो फिल हुने हुन्छ। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु जय सर।
धन्यवाद। ल सात स्वास्नीको पोइको कुरा निकालिदिएर सुरजले पनि होइन हाम्रो निर्माता निर्देशकहरूलाई राम्रै नै गरिदियो, सुरजलाई र लगायत सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद। सात स्वास्नीको पोइ एकदमै चाँडै आउँदैछ, र भोलि म एउटा गीत, नयाँ गीत हाम्रो रवि ओड, हाम्रो नेपाल आइडल केमा हो उहाँ? होइन, हो नि? हाम्रो रवि ओडले गाउनुभएको एउटा होइन, एउटा युनिक गीतको एउटा छायाङ्कनको लागि काठमाडौँ बाहिर जाँदैछु। त्यो पनि चाँडै नै आउँदैछ। त्यो गीतको बोल के हुनेछ त्यो चाहिँ म आफूलाई पनि थाहा छैन होइन, तर एकदमै मजाको होइन, हाम्रो नेपाल आइडल रवि ओडले गाएको गीतको एउटा म्युजिक भिडियो खिच्नलाई जाँदैछु, त्यसलाई नि प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते।